नमस्कार, खबर किल्ला न्युजमा यहाँलाई स्वागत छ। म विमल जैरो। दर्शकवृन्द, आज हामी यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ कि जो लोकदोहोरी, सेना, गौरक्षक जस्ता समाज सेवामा जुटिराख्नुभएका पूर्व सैनिक, प्रदेश सङ्गठन मन्त्री, बृजवासी गौ रक्षक, भारत लोक गायक नारायण सोराडी ज्यूसँग हामी कुराकानी गर्दैछौँ। कुराकानी सँगसँगै उहाँले गाउनुभएका गीतहरू पनि हामी सुन्नेछौँ। अब हामी उहाँसँग परिचय गराउनेछौँ र गीत पनि सुन्नेछौँ। यहाँलाई स्वागत छ खबर किल्ला न्युजमा।
धन्यवाद। सबभन्दा पहिला त खबर किल्ला न्युजलाई हार्दिक स्वागत र अभिनन्दन। और जति पनि हामीसित दर्शक भावहरू जोडिया छ, म सबैलाई ढोग दिँदैछु। नमस्कार, पहिला जय हिन्द, जय नेपाल। आज मेरो सौभाग्य हो कि हाम्रो सुदूरपश्चिमको जिल्ला डडेलधुरामा आएर रमाइलो ठाउँ जहाँ मैले माता उग्रताराको दर्शन गरेर हाम्रो सबै यहाँको आमा बुवाहरू बहिनीहरूसित भेट गर्यो। मलाई धेरै रमाइलो लाग्यो यहाँको ठाउँ, यहाँको मान्छेको चिनाजानी। त्यो भएर मैले भारत र नेपालको लोक संस्कृतिलाई अगाडि बढाउने मेरो विचार छ। धन्यवाद।
अब जस्तै कि अब हामी पहिला यहाँको सुमधुर आवाजबाट नै हामी हाम्रो कुराकानी सुरुवात गर्छौँ। एकचोटि दर्शक श्रोतालाई यहाँको सुमधुर आवाजले केही गीत सुनाइदिनुहोस्।
हजुर, हम सबभन्दा पहिला कोही कार्यक्रम गर्छ, त्यसमा हामी सबैभन्दा पहिला आफ्नो देवताको आखरले सुरु गर्छ। तर म सग्न आखरले सुरु गर्छ। अहिले सग्न भन्नेको फाग भन्छ, कोही जग्गा कोही जग्गा सग्न भन्छ, तर त्यो हाम्रो लुप्त हुँदैछ। मैले नयाँ जेनेरेसनलाई रिक्वेस्ट गरेको छ कि त्यो फेरि हाम्रो पहिला जस्तो संस्कृति फेरि ल्याउँ भनेर मेरो कोसिस हो। तर सग्न आखरबाट सुरु गर्छ। ए सग्न दिउँ रे सरस्वती लग्न दिउँ रे भगवती, बोला तमे सगुना बोला, दाइना होया दाइना होया खोले का गणेश, दाइना होया दाइना होया भूमिका भूमिया ये दाइना होया उग्र तारा मैया, दाइना होया दाइना होया पञ्चकोटि देव, दाइना होया 33 कोटि देव, दाइना होया दाइना होया पूर्णगिरी मैया, दाइना होया मेलौली भगवती, दाइना होया दाइना होया त्रिपुरा सुन्दरी, दाइना होया निङ्ला सैनी मैया।
अब यहाँको यति सुमधुर जुन स्वर पाउनु भएको छ, अब यहाँ चाहिँ जुन पूर्व प्रदेश सैनिक सङ्गठनमा पनि जोडिनु भएको छ र पूर्व सैनिक सङ्गठनमा कति सालमा जोडिनु भयो र जुन सङ्गठन मन्त्री बृजवासी गौ रक्षक जुन यहाँको अभियान छ, गौ रक्षा गर्ने अभियान छ, यो अभियानलाई निरन्तरता दिइराख्नु भएको छ।
मलाई सौभाग्य छ कि मैले भारतमा 24 साल सेनामा सेवा गरेर 2016मा म निवृत्त भएको सेनाबाट फेरि आएर मैले समाजको सेवा गर्न थालेको। र समाजको सेवामा मैले सबभन्दा पहिला जो हाम्रो गौमाता छ, हाम्रो आमा भन्नाले हाम्रो 5टा आमा हुन्छ। सबभन्दा पहिला जहिले हामीलाई जन्म दियो त्यो हाम्रो आमा हो।
त्यसैको कारणले आज हम दुनियाँमा छौँ। दोस्रो आमा भनेको हाम्रो जगत जननी मा हो। जस्तो मैले पहिला गानामा सुनेको उग्रतारा मैयाको नाम, त्यो जगत जननी मैया हो, त्यसको नामले हामी चलेका छौँ। तेस्रो आमा भन्ने हाम्रो अहिले धरती मा हो, जो माले हम सबैलाई आफ्नो माथि समाएको छ। चौथो आमा भनेको हाम्रो नेपाल आमाको जय भन्छ, हामी भारत माताको जय भन्छ। त्यो भएर हाम्रो यो आमा हो जो जन्मभूमिमा हामीले जन्म राख्छ। और अन्तिम हाम्रो आमा हो जसले हामीलाई पुरा जीवन एकदम दिएको छ, त्यो जगत जननी आमा। त्यो हामी सबै आमालाई प्रणाम गरेर मैले यो गौ माताको रक्षा गर्नको लागि सबैले भन्छ हाम्रो के हो बैतरणी पार भन्छ। हामीले मरेको बादमा गाईको पुछ थामेर हामीले बैतरणी पार गर्नुपर्छ। त्यो भएर गौ माताले हाम्रो नानीहरूलाई पाल्छ, दुध दिन्छ। त्यो हाम्रो घरको त्यसको अनेकौँ त्यसको गौत गोबरले पनि हामीले धेरै आयुर्वेदिकमा पनि काम आउँछ, त्यो हाम्रो पूजापाठमा पनि काम आउँछ। त्यो भएर गौ माता हामी सब हिन्दू धर्ममा भनेको सबभन्दा पहिला हामी सायद हाम्रो जन्म हुन्छ या हाम्रो मरण हुन्छ, त्यसलाई हामीले गौदानले ही, कन्यादान भयो भने त्यसलाई गौदानले ही पुरा गर्छ। त्यो भएर हाम्रो प्रण छ कि काहीँ पनि गौमाता भेट्यो भने सबैले गौमातालाई पूजा गर्नुहोला, गौमाताको सम्मान गर्नुहोला। गौमाताले जहिले रक्षा गर्छ, जसको घरमा गौ हुन्छ त्यसको घरमा कहिले पनि कोही मान्छे बिमारै हुन्न, हार्ट एट्याकै हुन्न। त्यो हर घरमा गौमाताको पूजा हुनुपर्छ। त्यसै मैले गौमाताको हमेसा मैले प्रण गरेको छ कि जहाँसम्म मेरो प्राण बच्छ मैले गौमाताको सेवा गर्छु।
अब गौमाताको यहाँले सेवा गर्छु भनिरहँदाखेरि अहिलेको अवस्था जुन गौमाता गाई लगायत सबै जनावरहरूलाई चाहिँ दुध खाँदासम्म मात्रै प्रयोग गर्ने, त्यसपछि चाहिँ सडकमा छोडिदिने जुन एउटा परम्परा चलिरहेको छ, यसलाई के भन्नुहुन्छ?
सर, त्यसलाई मैले सबै जति हाम्रो आमाहरू छ, मैले पनि अहिले उत्तराखण्डमा मुख्यमन्त्रीजीलाई त्यसको ज्ञापन दिएको छ कि गौमातालाई राष्ट्रमाता घोषित गर भनेर, गौमातालाई राज्य माता घोषित गर भनेर मैले एप्लिकेसन डिएम साहबबाट हालेको छ। अहिले हाम्रो 27 अप्रेलमा त अहिले गौ राष्ट्र दिवस हुँदैछ। पहिलो बार हामी गौ राष्ट्र दिवस गर्दैछ। त्यसमा हामीले प्रधानमन्त्रीसँग पनि हामीले जिल्ला अधिकारीको द्वारा त्यो लेटर पठाउँदैछौँ हामी दिल्लीमा। त्यो मेरो पुरा नेपाल र भारत हाम्रो हिन्दू देश हो, त्यसलाई मेरो आग्रह छ कि सबैले गौमातालाई जस्तो तपाईँले आफ्नो आमालाई लास्टसम्म पालिराख्छ त्यस्तै गौलाई पनि आफूले गौमाता जस्तो मेरो नामको अगाडि गौपुत्र नारायण सोराडी लाग्छ, त्यस्तो सबैले एक गौमाताको पुत्र भनेर यो काम गर्नुहोला। त्यो मलाई पनि धेरै खुसी हुन्छ। तर सबभन्दा पहिले तपाईँको आत्मा खुसी हुन्छ, तपाईँको इष्टदेवता खुसी हुन्छ। तर हाम्रो गौमाता भनेको त धेरै राष्ट्रमाता हो त्यो। और तपाईँले पनि नेपालबाट पनि सबैले अगाडि अब प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ कि गौमातालाई राज्यमाता राष्ट्रमाता घोषित गर भनेर।
अब जस्तै कि अब यहाँले गौमातालाई चाहिँ राष्ट्रिय माता घोषणा गर्नुपर्छ भनेर जुन अभियान चलाइराख्नु भएको छ उत्तराखण्डमा, कतिको प्रभावकारी भएको छ?
सर, अहिले धेरै मान्छे जोडिया छ हाम्रो हरियाणा, दिल्ली, राजस्थान, नेपाल सबभन्दा जग्गा एकदम ठुलो आवाज उठ्या छ। अहिले हामी जग्गा जग्गा गएर मान्छेहरूलाई बताउँदैछौँ गौमाता के हो। गौमाता तपाईँले समुद्र मन्थनमा निक्लेको त्यो आमा हो। त्यसैले त्यो गौमाताले समुद्र मन्थनमा आएर आज हाम्रो जनेऊ हाल्छ। त्यसको पनि उदाहरण छ कि जनेऊ किन हाल्छ। त्यो जनेऊको पनि जस्तो हाम्रो कामधेनु गाउँ छ, त्यो गाई हाम्रो समुद्र मन्थनमा आएको हो। त्यसै गरेर हाम्रो भारतको सबभन्दा पहिला, नेपालको सबभन्दा पहिला, हाम्रो हिन्दूको सबभन्दा पहिला गौमाताको हामी पूजा गरेर हिँड्छ अगाडि। त्यो भएर सबैले गौमातालाई पूजा गरेरै कार्य गर्नुपर्छ।
अब हामी कुरा गरौँ लोकदोहोरीको, जुन अब यहाँले चाहिँ लोक सङ्गीत यात्रा कति सालबाट सुरु गर्नुभएको छ?
म 2016मा फौजबाट निवृत्त भएको। फेरि त्यसको बादमा मैले कोसिस गरेको कि हाम्रो सङ्गीत छ अहिले, जस्तो मैले सगना आखर गाएको, त्यसलाई फाग पनि भन्छ, कसै जग्गा सगना आखर पनि भन्छ। त्यो धेरै धेरै हाम्रो बिहामा जबभन्दा पहिले अब डिजे आउन सुरु भएको थियो, त्यो सङ्गीत एकदम हराइगयो हाम्रो बिचमा, मतलब त्यो सङ्गीत हराइगयो। मैले विचार गरेको कि हाम्रो न्याउली, झोडा, चाचरी, देउडा, भगनौला और जो हाम्रो हुड्के पोल छ, जो हाम्रो भाडा छन्, जहाँ यहाँ हुड्का भन्नान्, त्यो हमारी के हो, जैसे दुई शब्द छ हाम्रो। पहिले के हुन्थ्यो, बरातीमा के साधन नै हुन्थ्यो। उही टाइममा हाम्रा यहाँ हुड्को बजाएपछि सारी रात काटी जान्थ्यो। जैसे एक कार्की सग्राम हो एउटा छ, उमे पहिले पहिले के हुन्थ्यो, जैसे प्रभु श्री रामका दगडा हनुमानजी पाएक हुन्थे, उसे राजानका दगडा एक एक पाएक हुने भए, जैसे राजा तिरुमल चौहान दगडा पहिला के थियो कार्की सग्राम पाएको थियो। त्यो कार्की सग्रामको एक नानो छेउटो सुनाउनु म त। ए गडा सौडी बोया मुइले तोडी रे पालङ डिपकान्से बोयो भङे वारैगे रैगे झोबा डिपकान्से बोयो भङे वारा। को पाइगो होलो राजा तेरा गढी रे चम्पावत, को पाइगो होलो तेरा सारै के रैगे झोबा, को पाइगो होलो तेरा सारा। एक बैरी मार्या मैले दोस्रो तेस्रो भिडियाङे वारैगे रैगे झोबा तेस्रो भिडी आङे वारा। एक बैरी मार्या मैले दोस्रो तेस्रो चौथामा छाडे तरे वारैगे रैगे झोबा चौथामा छाडे तरे वारा।
अब यहाँले यस्तै मिठो स्वर कसरी यस्तो स्वर बनाउनु?
यो सबभन्दा पहिला म नेपालकै हो, तपाईँले सबैले सुने होला, झुसे दमाई भन्ने बैतडीको लोक गायकमा बहुत ठुलो नाम थियो झुसे दमाईको। मैले त्यहाँबाट ही यो कार्यक्रम सुनेको एकदम सानो हुँदाखेरि मलाई फौजमा पनि बहुत एकदम दिल थियो कि म घरमा आएर त्यो कार्यक्रमलाई गरौँ। मैले त्यस अहिले पनि तिम्रो क्यासेट एल्बम हेरेको मैले। अब त्यो जमानामा त्यति एल्बम थिएन, क्यासेट थिएन, त्यो बिहामै त्यो एक साधन थियो कि हाम्रो गाउँको मान्छेलाई एकट्ठा गरेर बिहामा शान्ति बनाउने, लोक कार्यक्रम सुनाउने। त्यो बेला मैले त्यो भडगाथा सुनेको। फेरि मैले अहिले देहरादुनबाट सांस्कृतिक विभागमा पनि मेरो रजिस्ट्रेसन भएको छ, मलाई ए ग्रेड पाएको छ त्यहाँबाट। यही कार्यक्रमले त्यो जो लुप्त हुने कार्यक्रम छ मैले सुनेको 33 कोटी देवताहरूको झोडा छ, त्यो पनि मैले सुरु गरेको छु र यो भडगाथाको पनि सुरु गरेको छ। त्यसै कार्यक्रमलाई त्यो झुसे दमाईको आशीर्वादले पनि मैले यो कार्यक्रममा भाग लिएँ।
अब जस्तै यहाँले चाहिँ जुन अब प्रेरणा यहाँलाई मिल्दै गयो र गीतका बोलहरू यहाँले सुन्दै जानुभयो र यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढाइराख्नुभयो र अबको यात्रा यहाँको चाहिँ लोकदोहोरीको यात्रा कतिको सफल भइरहेको छ?
धेरै सफल भएको छ सर। सबभन्दा पहिले त भारत र नेपाललाई मलाई एकदम, म नेपालमा धेरै प्रोग्राम गर्छ, वाणिज्य सङ्घ दार्चुला भयो, पाटन भयो, डडेलधुरा भयो, धनगढी भयो, मलाई एकदम धेरै सम्मान पाउँछ नेपाल। र नेपाल र भारत हाम्रो रोटी र बेटीको रिस्ता हो। तर यहाँका चेली बुहारी हाम्रा भारतमै छन्, भारतका चेली बुहारी हाम्रा नेपालमै छन्। अहिले दुई देशको मेरो एकदम दिलमा धारणा छ कि हाम्रो दुई देशलाई मिलाएर अगाडि बढाउँ। जस्तो पनि मेरो विशेष एक रिक्वेस्ट पनि हुन्छ, जति मान्छे पनि बैतडीको भयो, दार्चुलाको भयो, त्यो पिथौरागढ आयो भने मैले समाजमा जति मैले हेल्प गर्न सक्छ, हस्पिटलतिर भयो, कसैको खुनको जरुरत छ, कसैलाई केही दुख बिमार छ भने त्यो पनि म सधैँ हेल्प गर्छ। कसैलाई त्यस्तो पनि कोही मान्छे आयो भने तपाईँ सोराडीजी भनेर पिथौरागढमा सोध्यो भने सबैले बताउँछ। मैले त्यो रात दिनको सेवा गरिराखेको छु। मेरो प्रण पनि छ कि म लास्ट जीवनसम्म सबैको हेल्प गरौँ र हाम्रो समाजलाई अगाडि बढाउँ। फेरि लोक सङ्गीतको तपाईँले मलाई भनेको मलाई धेरै उ लाग्छ कि माया लाग्छ कि हाम्रो जो सङ्गीत छ त्यसलाई अगाडि बढाउने।
अब सङ्गीतलाई अगाडि बढाइराख्ने भनिरहँदाखेरि जुन यहाँको कुमाउनी गीतहरू छ, दर्शक श्रोता वृन्दहरूलाई चाहिँ त्यो कुमाउनी गीतहरू सुनाइ।
अहिले मेरो एल्बम आएको छ ओ मधु भन्ने, म तपाईँलाई सबभन्दा पहिला त एक देवताको आखरले सुनाउनु। हे धार में देवीको थान दुधले नौला, हर तेरा घर कब न आयो भोल पर्सी है झुला। धार में देवीको थान दुधले नौला, तेरो जुठो में न खानु मायाले खाउला। जा बसन्ती खोली तिर में, जा बसन्ती घाँस काटिल्या खोलीका तिर में। ए हेर पर्देखिन्छ अरे धान काटेको सेरो, गर्छ हेरो केरो के हरायो तेरो, जा बसन्ती घाँस काटिल्या खोलेका तेरेमा, जा बसन्ती घाँस काटिल्या। ओ टोटी भान्ची मरामडी ए रामडी गडी हो, ए मुख हेरी हँसनाकी के बनी पडी हो, जा बसन्ती घाँस काटिल्या मेरो माताका डाँडा, जा बसन्ती घाँस काटिल्या।
अब यहाँको साङ्गीतिक यात्राको क्रममा चाहिँ यहाँले कतिवटा एल्बमहरू निकाल्नु भएको छ?
मैले पनि अहिले विशेष गरेर लाइभ प्रोग्राम धेरै गर्छ। 7-8 त मेरो एल्बम छ, मेरो युट्युब च्यानल छ सोराडीजी उत्तराखण्डी भन्ने। तर मेरो अहिले लेटेस्ट गाना छ, ओ हो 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 ओ मधु तो किले जाछी मैं छोडी एकले भावरा, ओ मधु तु किले जाछी मैं छोडी एकली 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 भावरा। जुल घटको पलो सँगो किल ठोक्या घनले, तु तरुची आँसु ढाली मरु छु मनले। ओ मधु तु किले जाची मैं छोडी एकले भावरा। छ पटकी सोर मेरी भल लागो सोरगढ, कति भलो सोर बजार रङ्गिलो सोरगढ। ओ मधु तु किले जाची मैं छोडी एकले भावरा।
अब यहाँको साङ्गीतिक यात्रा कसरी चलिरहेको छ र कति आनन्द हुनुहुन्छ यो साङ्गीतिक यात्राको उसमा चाहिँ, र समाजसेवी जुन समाजको सेवा गर्नुपर्दा कतिको आनन्द मिल्छ?
सर, आनन्द भनेको जो दिनमा मैले दिनभरमा सेवा गर्छ त्यो रातिमा मलाई धेरै निद्रा आउँछ। मैले आफ्नो बिहान उठेर सबभन्दा पहिला मलाई 30 साल जस्तो भयो मैले हमेसा दुर्गा सप्तशीको पाठ गर्छ, तर हनुमान चालिसाको आशीर्वादले मलाई धेरै शान्ति छ। जो दिनबाट मैले माताको शरणमा गएको छु त्यो दिनबाट मलाई धेरै आनन्द छ। सङ्गीत भन्न त हाम्रो प्रेम व्यवहारलाई अगाडि बढाउने हो। सङ्गीतको मान्छेले कसैलाई सायद लाइफमा कसैको बुरा गर्दैन, तर सङ्गीतको मान्छे हमेसा हेल्पफुल हुन्छ, समाजसेवी हुन्छ, त्यो सबै मान्छेहरूलाई आफ्नो सँगै लगेर अगाडि बढ्छ। त्यो सङ्गीतको एक शब्द हो। सङ्गीत भनेको बहुत ठुलो हो, तर कलाकार कहिले पनि मर्दैन। हिजो पनि तपाईँको महोत्सवमा भन्दै थियो, जो धेरै नाच्छ त्यो धेरै बाँच्छ। त्यो सङ्गीत भन्ने त एकदम बहुत ठुलो कुरा हो। तपाईँ जस्तो महान भावसित मलाई भेट भएको, धेरै धेरै शुभकामना। तपाईँले म जस्तो एक सानो कलाकारलाई अगाडि बढाउनको कोसिस गरेको म धेरै धेरै हार्दिक स्वागत गर्छु तपाईँको।
अब जुन पिथौरागढमा नारायण सोराडी भनेर कसरी चिन्छन् मान्छेले?
तपाईँले पिथौरागढ भनेर कोही सानो बच्चा भयो हस्पिटलमा गएर सङ्गीतको लाइनमा पनि म रिटायर भएको आज 10-11 साल भयो। मैले हमेसा सबभन्दा पहिला मेरो टिम पनि छ, मा कोकिला जय छिप्ला केदार कला मञ्च भन्ने मेरो टिम छ। तर त्यसको टिमको द्वारा मैले नेपालमा धेरै ठाउँमा प्रोग्राम गरेको, मैले पिथौरागढमा पनि प्रोग्राम गरेको, मैले धेरै उत्तरायणीमा बागेश्वर भयो, खटीमा भयो, बनबासा भयो, बरेली भयो, धेरै ठाउँमा मलाई बोलाउँछ। साथीमा मेरो अर्केस्ट्रा पुरो टिम छ, तर मेरो 4वटा छलिया दल पनि छ। तर मैले नेपालमा पनि धेरै ठाउँमा नुहाइली, बैतडी, धेरै ठाउँमा मैले छलिया दल पनि लगेको। मेरो छलिया दल छ, पुरा 13 जनाको ग्रुप छ छलिया दलमा। त्यो पनि मैले जग्गा जग्गा हर जग्गामा जहाँ पनि डिमान्ड हुन्छ त्यो उचित रेटमा त्यो मान्छेको आफ्नो समस्या हेरेर, पैसाको लागि हामीले संस्कृतिमा काम गरेको होइन, हामीले समाजको आफ्नो संस्कृतिलाई अगाडि बढाउनको लागि मैले काम गरेको।
र यसरी जुन समाजसेवा भनेर नारायण सोराडीलाई चिनिरहँदाखेरि अब सङ्गीतिक यात्रामा पनि नारायण सोराडी भनेर एकदम वाहवाह जुन कमाइराख्नु भएको छ पिथौरागढमा, र अबका दिनहरूमा चाहिँ समाजसेवामा निरन्तरता दिने र लोक साङ्गीतिक यात्रामा निरन्तरता दिने के सोच्नुहुन्छ?
हामीले सर दुईटै, मैले त सबभन्दा पहिले तपाईँलाई भनेको जो हाम्रो लुप्त हुने सङ्गीत छ, आज जो नयाँ फेसन आयो त्यसमा पहिलाको जस्तो कुराकानी गऱ्यो भने त अहिले रुने मन लाग्छ कि त्यो हाम्रो सङ्गीत बिल्कुल खत्तम भइसक्यो। त्यो मैले नयाँ जेनेरेसनलाई अनुरोध गर्दैछु। सबभन्दा पहिला त मेरो विशेष अनुरोध छ भारत र नेपालको समस्त जनतालाई कि नशामुक्त भारत हो, नशामुक्त नेपाल हो। तर आज नशामा हाम्रो जो युवा पिँढी छ त्यो खत्तम भएको छ। त्यो हाम्रो अभियान छ, मेरो अभियान पनि हो। हामीले पनि नेपालमा पनि कई ठाउँमा गएर त्यो नशामुक्तिको हामीले अभियान चलाएको। अहिले पनि 9-10 मईमा मेरो उत्तराखण्ड पिथौरागढमा बहुत ठुलो पदयात्रा छ नशामुक्तिको। त हामीले भगवतीको अनुष्ठान गर्दैछ 9 र 10 मईमा। तपाईँ सबैलाई मेरो तर्फबाट आमन्त्रित छ, तपाईँले आउनुभएको भने पुरो व्यवस्था गर्छ। पिथौरागढमा हामीले बहुत ठुलो नवदुर्गाको पाठ गर्दैछौँ, अनुष्ठान पाठ 24 घन्टाको। त्यो यात्रामा पनि तपाईँले साथ दियो भने धेरै रमाइलो हुन्थ्यो। सङ्गीतको पनि मेरो ती व्यवहार हो कि जो नयाँ जेनेरेसन छ त्यसलाई आजकल मञ्चको आधारले हामीले त्यसलाई अगाडि बढाउँछ। जहाँ पनि म प्रोग्राम गर्छु त्यो नयाँ केटाहरू नयाँ केटीहरूलाई मैले खोज्छ कि तिनलाई सङ्गीतको कति अगाडि जाने तिनीहरू आफ्नो दिलमा भावना छ, त्यसैको हिसाबले तिनलाई अगाडि बढाउने। साथमा समाजसेवाको जति पनि मलाई टाइम पाउँछ, कोही पनि यहाँबाट मान्छे पिथौरागढ आओ या भारतमा कहीँ पनि तपाईँको इलाज गर्नुहोला, तपाईँको हस्पिटलमा सेवा गर्नुहोला भने तपाईँले मेरो सरसित नम्बर लिनुहोला, म सरलाई नम्बर दिएर जान्छु। यहाँ पनि नम्बर हाल्छ, तपाईँ आएर मैले तपाईँको पुरा हेल्प गर्छ। ऋषिकेश हस्पिटल होस्, पिथौरागढ होस्, एम्स दिल्ली हो, देहरादुन हो, तपाईँलाई म पुरो हेल्प गर्छ, जति मेरो हेल्प हुन्छ। तपाईँ सबैलाई स्वागत छ मेरो तर्फबाट।
अब जस्तै कि अब यहाँले चाहिँ जुन पुराना पुराना जुन एउटा भगवानहरूको जुन गाथामा सम्बन्ध रहेको जुन एउटा गीतहरू गाउनुभयो, अबका आउने पुस्ताहरूले चाहिँ यसलाई कसरी मन पराउँछन्, कतिको मन पराउँछन्, के छ तपाईँको?
तर मैले तपाईँलाई एक कुरा भन्छु कि अहिले जो हामीले पुराना गाना गाउँछ नयाँ केटाहरूलाई चाहिँ त्यति मन पर्दैन, तर संस्कृति नयाँ गानामा संस्कृति छैन, त्यो नयाँ गायकलेहरूले नाराज नहुनु होला। तर आफ्नो जस्तो मैले नेपालको धेरै गाना सुनेको, उदित नारायणजीसित, नारायण गोपाल सरसित, सिन्धुमलसित, रामचन्द्र काफ्लेजीसित, तिनीहरूले एकदम आफ्नो ठाउँको, आफ्नो गाउँको और आफ्नो धेरै छ नेपालको गायकहरू, तिनीहरूले जो पुराना पुराना गायक थिए तिनीहरूको आज पनि गाना बहुत फेमस छ। आफूलाई दिललाई लाग्छ कि त्यो गाना हामीले दिलबाट गाएको हो। और इन आफ्नो पुराना दिनौन याद गर्दान त उसे हमारे यहाँका फाग भ्या उसे 33 कोटी देवतानका जोडा छन् और उसे हाम्रा भग्नवाला भन्नान जैसे अस्याल त लुप्त हो कि सायद तम एक दुई शब्द सुनाउन कसैले सुन्ले नआएर के हुन यो गोले सुनाया। हाम्रो पहिले पहिले हातमा घडी नै हुन्थ्यो और बुढा आदमी हुन्थ्यो गाउँमा, ऊ टाइममा टाइम कसै जान्थ्यो भने फेरि भलोलो भन्नान। त म भलोलोको दुई शब्द सुनाउन और यो नयाँ जेनेरेसनले सुन्नु पर्यो। ए बुढाको चिलमा बाजी गएछ, भोल ब्याई गएछ, नङारो कुकुडो बासी गएछ, भोल ब्यासी गएछ, पन्यारीले पानी भरी ल्याएछ, भोल ब्यासी गएछ। उल्टामा रात 4 बजे जो बुढा हुनान् उनीहरू चिलम गडबड बजी जाने भयो, त मुन्जिया गएर जाने ले भयो 4 बजी गए। रात उठ फेरि पानी भरि लिएर नौला उठे जाने जाने भयो 4 बजी गए। पहर हुन्थ्यो, 4 पहर रातका, 4 पहर दिनका, ऊ टाइममा घडीको केही मतलब नै थियो। त तब भलोलो भन्ने भयो, ऊ टाइममा भलोलो गाउँथे।
अब यस्तो इतिहास बोकेका जुन यहाँले चाहिँ यो गीतहरू गाइराख्नु भएको छ, अब युवा पिँढीहरूले चाहिँ यसलाई त पक्कै पनि मन पराउँदैनन्। अब एउटा जेनेरेसन यस्तो उसमा गएको छ कि जुन नयाँ फेसन, नयाँ गीतहरू, नयाँ ऱ्याप जुन भन्ने जुन एउटा चलन चलिरहेको छ, यस्तो गीतले मार्केटिङ पाउन कतिको सहज र असहज छ?
सबभन्दा पहिला त हो कि यो चिजले आफूलाई भावुक गर्छ। र मेरो दिलमा एकदम धारणा थियो कि जो लुप्त सङ्गीत छ त्यसलाई मैले अगाडि बढाउने और हाम्रो समाजलाई कसरी जग्गा दिने, त्यो सबैले आफ्नो दिलमा ठान्नुपर्छ, आफ्नो दिलमा राख्नुपर्छ। यो सङ्गीत जो हो, सङ्गीत कहिले मर्दैन। मैले भनेको सङ्गीत एकदम अमूल्य चिज हो, तर जो सङ्गीत छ नि त्यसलाई अगाडि जग्गा पाउँदैन। त्यसको जग्गाको लागि तपाईँले मलाई एउटा सानो कोठामा मलाई जग्गा दिएको, यही हो सङ्गीतको माध्यम। यो सङ्गीतको माध्यमले हामी अगाडि बढ्छ। तपाईँ सबैलाई म भन्छु कि धेरै धेरै छ मसित, अरू पनि धेरै छ। तपाईँले भग्नौला भन्ने तपाईँले थाहा छैन। जस्तो न्याउली भन्छ, न्याउली दुई टाइपको हुन्छ, एउटा रिठा गाडी हुन्छ, एउटा सोर्याली न्याउली हुन्छ। त्यो न्याउली पनि अलग हुन्छ, भग्नौला पनि अलग हुनान्। भग्नौला तमले सुन्ले क्या हुन, ए दोतरीको थार भोलिया की हार, तो थारको शिकार दाजु बडो मजेदार। आहा तो थार बेचन लाग्या दाजु अल्मोडे बजार। आहा अरे सेठ ले गया उधार, गरीब ले गया तो हाथ दाजु, सेठ ले गया उधार। आहा अलग अलग उनान। उसी तमले पहिले देखे हुन हाम्रा गडान रोपाइ लागन्थी, रोपाइमा हुड्के पोल भन्नान। हुड्के पोल के हुन्थ्यो, दसल्लो बल्द लागिरहन्थ्यो। उखबागको सेरो तमले सुन्यो हुन, ठुलो हुन्थ्यो उखबागको सेरो। धारचुलामा उखबाग भन्ने सहर छ जहाँ बागमा पालजी राट रहन्थ्यो। त उहाँ जब हल बल्द लहन्थ्यो त उ टाइममा के हुन्थ्यो कि भैन गन्थ्यो, ए बर बेसी हल बल्द भोका मर्या हाँसा भोका मर्या, हे बर बेसी हल बल्द भोका मर्या हाँसा भोका मर्या। ये मैं भैन हुन्थ्यो, बहुत लम्बी भैन छ। और कबै त्यो भैनको लिए मौको मिले तो मैं हुड्के पोल भन्नान, कल्ला कल्ला भैन भन्नान, त्यो शब्द अलग हुन्छ। और न्याउले सुणाइहाले तम जैसे हाम्रा यहाँ छपेले गन्थे। दो मनिया तोली गड़फट होली, दीपक में जन बैठे मेरे सुआ उन छुटी रोली। हाँ घन गचा घना रजहरी चना, लंका में रावण रुच अयोध्या में राम, लक्ष्मण सगती लगी मेघनाथ बाना, मेघनाथ बाना संजीवनी पुटल्योनी ज्योति हनुमाना, बोलनी किलन हँसनी किलन तेरी गोरी मुखड़ी देखो नी किलन, अरे दाजो मेरी घर वाली रिसगर, बोलनी किलन हँसनी किलन तेरी गोरी मुखड़ी देखो नी किलन, ओहो दाजो मेरी घर वाली रिसगर।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकलाई मेरो तर्फबाट नमस्कार छ। और नयाँ जेनेरेसन मैले विशेष भने दुई तिन चिज जरुर याद राख्या। एक त आफ्नो बच्चान हमेशा नसाबटे दूर राख्या, जति गइसकिन्छ हाम्रो इष्ट देवतानको रात बेला घर पूजापाठ गर्या और अपन जो इजबुवान की सेवा गर्या और आफ्ना मान्छेलाई पछ्याउन सुरु गर्या। और आज हम हर कार्य निको पर्यो, सबै कार्य निको गर्या। और सबैलाई धेरै धेरै मेरो तर्फबाट ढोक छ, नमस्कार छ, धन्यवाद सबै दर्शक भावलाई, thank you.
हस् त, कार्यक्रमबाट म विमल जैरूलाई पनि बिदा दिनुहोस्। यस्तै यस्तै कलाकारहरूसँग हामी फेरि पनि निरन्तरता दिने नै छौँ। अहिले बिदा लिनुहोस्, नमस्कार।